इङ्ग्लिस।
इङ्ग्लिस, अङ्ग्रेजी।
मेरो भ्युअर्स नेपाली हो क्या त्यही त। Hi everyone, namaste, welcome back to my channel or welcome to my channel if you're new here. मेरो नाम चाहिँ आस्था अनि गुड मर्निङ फ्रम पोखरा। आज चाहिँ हो डे 3 हाम्रो अनि आज चाहिँ हामी गर्नेवाला छौँ बन्जी। हिजो प्याराग्लाइडिङ गरिसक्यौँ हामीले। इफ हिजोको भ्लग हेर्नु भएको छैन भने please go and watch the vlog. आज चाहिँ अहिले हामी भर्खरै उठेर ब्रेकफास्ट गर्न आएको छौँ अनि अहिले ब्रेकफास्ट गरेर बन्जी गर्न जान्छौँ। त्यसपछिको प्लानहरू चाहिँ अहिले खासै फिक्स छैन, तर फर्स्टमा चाहिँ त्यही बन्जी गर्ने प्लान छ। अब ब्रेकफास्ट खाऊँ अनि जाउँला, म सँगै लान्छु हजुरहरूलाई पनि।
हेरेको बाध्यता। हेलो, तिम्रो लेन्स पुस्ने बेला भएर। खोइ के को हो, त्यही होला, बेबी समथिङ केही हो, यो पनि त्यही हो। कसरी पठाउनु, कसले लिएर जान्छ त?
हाम्रो चाहिँ यहाँ ब्रेकफास्ट पनि आइसकेको छ, क्रोसन, अनि त्यसपछि अम्लेट, यता मसरुम्स, यो बिन्स, अनि यो चाहिँ के हो हजुर? ल जे भए नि हो। अनि अब चाहिँ हामी खान्छौँ। हामीले चाहिँ कफी अलमोस्ट आधी भइसक्यो। अब let's it है त।
बेगन नखाने तिमी?
मिठो हुन्छ त। घरमा थाहा भयो भने चाहिँ मार्छ नि।
पछि त म भिडियो खिच्छु। अमितको त मार्नु हुँदैन होला।
हजुर?
तिमीले मार्नुहुन्छ?
होइन, यस्तो खानु चाहिँ नहुने हो।
माया गर्ने हो। यसलाई मार्नु हुँदैन रे। तिम्रो त अब भिडियो देखाउने कुरै भएन तिमीलाई। तिमीलाई त
ए, मार्ने हुँदा चाहिँ बनाउँथ्यो।
तिमीलाई चाहिँ बनाउँछु। बनाउनु।
यो हेर्दा मात्रै चुप लाग्यो।
हामीले चाहिँ खाएर सक्यौँ। अब चाहिँ हामी निस्किन्छौँ यताबाट अनि सिधै बन्जी गर्न जान्छौँ होला अब चाहिँ। So yeah, I'm excited. हामी चाहिँ अब जान लागेको कुसमा बन्जी हान्नको लागि। सबैजना एक्साइटेड हो?
एकदम excited, yes, full of energy, we just full our stomach, so we have lots of energy.
Video. मेरो भ्युअर्स नेपाली हो क्या त्यही त।
भर्खरै टन्न खाना खाइयो, त्यसपछि झन् अब एनर्जी उत्पत्ति भएको छ होइन,
उत्पन्न भएको छ।
त्यही भएको छ। भर्खरै टन्न ब्रेकफास्ट गरेको छौँ, त्यसले गर्दाखेरि एकदम एनर्जी आएको छ, बडी बुस्ट भएको छ कफीहरू खाएर पनि एक्साइटेड छौँ। अब जाँदै जाँदै गर्दाखेरि चाहिँ जति नजिक आउँदै गर्छौँ त्यति त्यति डर लाग्ने होला, तर होपफुल्ली डर पनि लाग्दैन होला, गर्नेछौँ, we can do it है। यति भन्दै म मेरो आफ्ना यी दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अमृतले क्या होइन एनर्जी बुस्ट भएको छ यहाँ त्यहाँनिर म चाहिँ यहीँ गरेर बसिरहेको छु, मान्छेले मलाई चाहिँ कफी खानु दिएन भन्नुहुन्छ। अनि
उहाँले चाहिँ भन्नुभयो मेरो पनि त्यही हो नि।
त्यही हो, सेम सेम नै हो। अनि अर्को कुरा मलाई चाहिँ के राख्न मन लाग्यो भनेदेखि तैँले जुन अघि भनिस् नि नेपाली भ्युवर्स हो भनेर, नेपाली भ्युवर्स हो त थाहा छ होइन, तर जर्मनीको मान्छेले पनि त हेर्छ होला नि त तेरो त होइन, जर्मनीको मान्छेले। अनि हो उनीहरूलाई पो यता आउनलाई हौसला प्रोत्साहन के भन्छ त्यो गर्नुपर्ने, त्यही भएर जर्मनीमा बोल्ला।
वाङ्ग छिङ छाङ छाङ छिङ।
ल ल, अब तिमीलाई कस्तो फिल भइरहेछ भन?
मलाई अलिअलि डर पनि लागेको छ, एक्साइटमेन्ट पनि छ।
अब जति जति नजिक हुँदैछ त्यति त्यति एक्साइटमेन्ट हुँदै बढ्दैछ, डर चाहिँ हराउँदैछ। अब म सोचिरहेको छु कसरी चाहिँ हाम फाल्ने भनेर, त्यही भएर यसरी हाम फाल्ने कि म चाहिँ डाइभ गर्छु होला उल्टो भएर,
यसरी हाम फाल्ने कि यसरी हाम फाल्ने कि यसरी हाम फाल्ने कि होइन, त मान्छे उल्टो हो नि त, त्यही भएर उल्टो।
त्यही भएर रमाइलो हुँदैछ।
एकदम रमाइलो छ। अनि के अरे प्लिज हाम्रो आस्थालाई के अरे एकदम माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, उसको च्यानललाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब अनि त्यसपछि कमेन्ट गर्नुहोस्। हामी चारजना मध्ये को चाहिँ फनी रहेछ या कस्तो रहेछ, कसले चाहिँ इन्टरटेन गरिरहेछ, को रमाइलो छ, को चाहिँ यसो लुवास्स परेर सुतिरहेछ होइन, त्योहरू सबै गर्नु होला। अनि तपाईँहरूले दिनुभएको हरेक कमेन्टहरू चाहिँ हाम्रो लागि मोटिभेसन हुनेछ अर्को भिडियोहरू बनाउनको लागि चाहिँ। त्यसमा हामीले त्यो पोइन्ट अफ भ्यूलाई हेरेर अझ पनि बेटर गर्नेछौँ होइन। तपाईँहरूको लागि नयाँ नयाँ भिडियोहरू, राम्रो राम्रो भिडियोहरू सबै लिएर आउनेछौँ हामी। Thank you so much है, यति भन्दै
ल ल ल ल, कमेन्ट गरेँ होइन मैले हो, मम्मीकोबाट मैले गरिदिनु। के कमेन्ट चाहिन्छ भन, म त्यही गरिदिन्छु।
गजब बेइज्जती है।
Thank you so much.
मलाई चाहिँ डर डर लागिरहेछ, अनि जति जति नजिक जाँदैछौँ त्यति त्यति डर लागिरहेछ मलाई चाहिँ। खोइ किन हो, हान्न त हानिन्छ जस्तो लाग्छ, तर नि अलिकति डर चाहिँ छ, त्यही हो। हामी चाहिँ आइपुगेको छौँ बन्जी हान्ने ठाउँमा। I am so excited अनि डर पनि लागिरहेको छ।
दिनुपर्छ। कपी पुरै खाली भयो होला। हजुर, खाली, केही खाली छैन। ए खोल्दिनँ चस्मा पनि आया।
हामीले चाहिँ वेटहरू पनि नापिसक्यौँ अनि टी सर्टहरू पनि लिइसक्यौँ। अब चाहिँ हामी एकछिनमा जान्छौँ। I am so excited अनि नर्भस पनि एकैचोटि। I don't know कस्तो हुन्छ। मैले चाहिँ टी सर्ट पनि चेन्ज गरिसकेँ अनि अब चाहिँ हामी एकछिन कुर्नुपर्ने हुन्छ। 1 घन्टा जति पछि हाम्रो पालि आउँछ अरे, अहिले नै चाहिँ आउँदैन अरे। अनि 1 घन्टापछि जाने, त्यसपछि हल्का ब्रिफिङहरू गर्नुहुन्छ अरे, अनि बल्ल हाम्रो पालि आउँछ अरे जम्प हान्ने। जम्प चाहिँ खासमा त्यही कति मिनटको मात्रै हुन्छ होला, 2-3 मिनट। त्यो तल गएर माथि आउनु पनि 2-3 मिनट मात्रै हुन्छ होला। तर वेट गर्ने टाइम चाहिँ धेरै छ, किन भन्दा अलरेडी एउटा ग्रुप जानुभयो हामीभन्दा अगाडि। अनि या त्यही हो, म देखाउँछु है त पछाडिको त्यो भ्यू अनि जम्प गर्ने ठाउँ देखाउँछु है त। त्यो चाहिँ हो जम्प हान्ने ठाउँ हो, यो चाहिँ हो जम्प हान्ने ठाउँ। त्यता अलिअलि मान्छेहरू जस्तो देखिराखेको छ नि त्यहाँ। अनि हामी चाहिँ जानुपर्ने हुन्छ ऊ त्यता तल, त्यहाँ तल खोलासम्म चाहिँ जम्प हान्ने हो। ओ my God, अब त ल अब बल्ल देख्यो, त्यहाँ खोलासम्म चाहिँ हामीले जम्प हान्ने हो त्यहाँ ब्रिजबाट। ओ my God, मलाई डर डर पनि लागिरहेछ तर एक्साइटेड पनि छु। अनि look at the view from here. हामी चाहिँ यता आएर बसेको छौँ क्याफेमा, ठ्याक्कै वेटिङ ठाउँ जस्तो रहेछ यो क्याफे चाहिँ। यता चाहिँ बसेर वेट गर्न मिल्ने अनि खान मिल्ने। हामीले चाहिँ कफी अर्डर गरेको छौँ फेरि पनि, किन भन्दा अब यतिकै के गरेर बस्ने त भनेर। अनि अब हामी चाहिँ कफी खान्छौँ। हामीले वेट पनि नापिसक्यौँ, हामी चाहिँ बराबरको छौँ, दिदीबहिनी बराबर। अब प्राउड मोमेन्ट भन्ने कि
फरक गर्नु रहेछ।
अब यसमा म खुसी हुनु कि दुःख हुनु चाहिँ मलाई थाहा छैन, तर let's drink our coffee. Coffee देखाऊँ त। अब कफी खाएर एकछिन इन्जोय गर्छौँ अनि अहिले जाने बेला भेटौँला है त गाइस।
आस्था खोइ हेर्दैन त यार। Aastha, you can do it.
कत्रो कराएको थर्क्यो यार, वरिपरि थर्क्यो।
हामीले चाहिँ अब बन्जी गरेर सक्यौँ। एकदमै रमाइलो एक्सपिरियन्स थियो, एकदमै एकदमै दामी एक्सपिरियन्स थियो, रमाइलो भयो। फर्स्टमा चाहिँ अलिअलि डर लागेको थियो, तर पछि चाहिँ बब्बाल। सबैजनाले यो चाहिँ ट्राई गर्नु नै पर्छ जस्तो लाग्यो, वर्थ it जस्तो लाग्यो है मलाई चाहिँ। अब चाहिँ हामी फर्किँदैछौँ। So yeah, that was it, very good experience.
Bye bye.
Hi guys, हामी चाहिँ आएको छौँ फेरि लेक साइडमा। हामी चाहिँ कायाकिङ गर्न लागेको। अघि द क्लिफमा गएर बन्जी हानेर अब चाहिँ कायाकिङ गर्न आउँछौँ आएको। Look at this. हामी चाहिँ अहिले जाँदैछौँ खाना खानको लागि। हामीले चाहिँ कायाकिङ गऱ्यौँ, अनि त्यसपछि कपडा चेन्ज गरेर अहिले चाहिँ हामी जाँदैछौँ मन्त्र थकाली, फेरि पनि अस्ति गएकै ठाउँमा। त्यस पछाडि चाहिँ हामी जान्छौँ होला क्लब मेबी। त्यही भएर हामी यस्तो ड्रेसअप हानेर हिँडिराखेका छौँ। यता हेर कस्तो राम्रो देखेको भनिदिउँ न त होइन यसो। ल हामी चाहिँ जाँदैछौँ। लुक एट this, अँधेरो भइसक्यो। अब खाना खाने, क्लब जाने, त्यति नै हो आजको काम। हामी चाहिँ आयौँ यता मन्त्र थकालीमा खाना खानालाई, अनि हामीले चाहिँ अर्डर पनि गरिसक्यौँ। So let's wait for the food. हाम्रो चाहिँ खाना आइसक्यो, यता निकालिदिनु। Thank you. हामी चाहिँ अब गम कि गम खान्छौँ, एकदमै भोक लागिरहेको छ।
एउटा र आधी रहेछ पापड।
अब चाहिँ खान थाल्छु म। घिउ ल्याउँदासम्म त भात सकिन्छ।
दुध पर्दैन।
होइन, ल्याइदिन्छु भनेर जानुभएको थियो, ल्याइदिनु भयो भने त। खान्छु बिस्तारै।
आज भोक लागेर त अस्तिभन्दा मजा आयो है।
ल्याउनु भयो।
मलाई त पर्दैन।
मलाई थोरै दालमा थोरै मात्रै भयो।
हजुर, यसमा अलिकति।
हामीले चाहिँ खाना खाएर आइसकेको, अनि यता चाहिँ कपडा किन्नु पऱ्यो, त्यही भएर हामी कपडा पसलमा आएको छौँ।
ए
Welcome guys भन्छ।
Hello guys.
Finally I'm back रुममा। अनि आजको दिन चाहिँ एकदमै बिजी थियो। फर्स्टमा हामीले बन्जी हान्न गयौँ, त्यसपछि कायाकिङ गऱ्यौँ, अनि खाना खान गयौँ, त्यसपछि फेरि क्लब गयौँ। अनि क्लबको चाहिँ मैले अलिअलि क्लिप्सहरू राखेको छु, धेरै खासै भिडियो बनाइनँ किन भन्दाखेरि इन्जोय नै गर्न गएको अनि रमाइलो नै भइरहेको थियो, त्यही भएर क्लिप्सहरू बनाइनँ। यति नै थियो आजको भ्लग। मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गर्न नबिर्सनु अनि सब्सक्राइब गरिदिनु मेरो च्यानललाई। मेरो यो पोखराको भ्लग चाहिँ यहीँ नै एन्ड हुन्छ, किन भन्दा हामी जस्ट 4 डेजको लागि आएको थियौँ अनि भोलि चाहिँ बिहानै हामी जानुपर्ने हुन्छ। I hope हजुरहरूलाई भिडियो मन पर्यो होला। Thank you for watching till the end. Bye bye. I love you all.